दुखेन?
दुख्न धेरै दुखिरहेछ अहिले नि।
अहिले दुखिरहेछ होला। बिचरा। है। चलाउनु त एकचोटि सफा गरेर उ त गर्नुपर्छ तपाईँलाई। कि छोरेको कि मुखले टोकेको?
मुखभित्र सट्ट कताबाट ग्लोभ लगाउनु त लागिरहेको थियो, कताबाट हुन्छ ठ्याक्कै चेपेछ, यो पुरै गएको छ। होल्डिङ केजबाट निकालेर यसमा राखौँ भनेर राख्ने क्रममा यसलाई चाहिँ छोप्ने क्रममा यसले चाहिँ छोपाएको छ।
ए, केटा केटी? केटा कि केटी? सोधेको नि, त्यही भएर टोक्यो नि। प्रिसियस है यो त, एकदमै मूल्यवान होइन, हतपत नपाउनु, दुर्लभ दुर्लभ। खै।
रेड पान्डा चाहिँ खास गरी अब विश्वको 5 देशमा मात्रै पाइन्छ, हिमालयन देशहरू इन्क्लुडिङ नेपाल होइन। यो चाहिँ स्मल कार्निभर हो, तर कार्निभर भए पनि यसको इन्ट्रेस्टिङ फ्याक्ट के छ भने यो चाहिँ आफू चाहिँ कार्निभर, जसले चाहिँ मासु खानुपर्ने, तर यसले चाहिँ लगभग 97% घाँस खान्छ, यसले बाँसहरू खान्छ। किन भन्दा यो स्पिसिएसनको क्रममा यो हुँदै जाँदो रहेछ। यसको क्यानिन टिथ हेर्ने भने पनि अहिले पनि यो मांसाहारी प्राणी हो। जबकि यो रेड पान्डा यस्तो छ कि यसको हेबिट्याटै एकदमै फ्रेगमेन्टेड छ, एउटा पपुलेसनदेखि अर्को पपुलेसन चाहिँ को कनेक्टिभिटी छैन र यसलाई एकदमै जोगाउन पर्ने जरुरी छ।
विगत अस्ति 9 गते हामी नेपाली सेना, त्यसपछि हाम्रो निकुञ्ज प्रशासन, स्थानीयहरूको संयुक्त प्रयासमा यो अशक्त अवस्थामा यसको 2000 मिटर एबभ माथि त्यो अस्तव्यस्त मात्रै भएको थियो। पौडी खेली खेली उसले चाहिँ त्यहाँबाट उत्रिन नसकेको र त्यहाँबाट माथि नआउन सकेको अवस्थामा त्यो शारीरिक अस्वस्थ मात्रै भएको थियो, अरू त्यस्तो घाउ चोट ठुलो देखिएको थिएन। हुन त यो विश्वमै दुर्लभको रूपमा चिनिन्छ होइन, नेपालमा पनि यो पनि अलिकति दुर्लभकै रूपमा रहेको छ। यसले गर्दा हाम्रो चाहिँ सबैतिरको हाम्रो महिला दिदीबहिनीहरूलाई पनि सहभागी गराएर हामी चाहिँ कसरी हुन्छ यसलाई सुरक्षित गरौँ भन्ने तरिकाले म अघि बिहानै आएर यसलाई चाहिँ बिहानै छोड्नुभन्दा त्यो स्कुलका भाइ बहिनीहरूलाई पनि देखाएँ, अनि यहाँहरूलाई पनि सबैले देखाउँदै यो चाहिँ यस्तो छ, खासै यसको अर्थ यो हो, हाम्रो पहिचान हो, यसलाई हेर्न भनेर मान्छे बाहिर आइरहेको हुन्छन्। यसलाई हेर्ने आउने मान्छे भनेको हाम्रो पाहुना हुन्।
क्लाइमेटिक क्राइसिसहरू, टेम्परेचर चाहिँ को वृद्धि पनि छँदैछ। अहिलेको प्र्याक्टिस, अहिलेको जेनेरेसनले चाहिँ अब गाईबस्तुहरू पाल्न छोडे, अहिले चाहिँ यो पेसा पनि चेन्ज गरेको हुनाले र इम्प्लोइमेन्ट सेक्टरका जुन एक्टिभ मान्छेहरू पनि बाहिर गइरहेको हुनाले अब जङ्गलमा चाहिँ पात पतिङ्गरहरू, सुकेका दाउराहरू, इनर्जीहरू चाहिँ एकदम थुप्रेको हुनाले पनि डढेलो लाग्ने हुन्छ।
योभन्दा माथिको जङ्गल चाहिँ हामी अस्ति 16 दिनभन्दा बढी आगो लागेर यिनीहरूको वासस्थान चाहिँ अलिकति ध्वंस भएको छ होइन। त्यसले चाहिँ यो तल झर्नुकै कारण पनि एउटा त्यही हो होइन। त्यसले गर्दा अहिले चाहिँ हामीले त्यो लोकेसन चेन्ज गरेर त्यताको माथितिर लगेर छोड्ने हामी सोचमा छौँ।
र सरकारले पनि र डोनरहरूले पनि अब अहिलेको क्लाइमेट क्राइसिसको अवस्थालाई मध्यनजर गरेर इन्डिजिनस प्र्याक्टिसहरूलाई, ट्रेडिसनल प्र्याक्टिस नलेजहरूलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने, रिभाइभ गर्न सकियो भने यस्ता खालका चाहिँ भयावह खालका चाहिँ डढेलोहरू पक्का पनि कम हुन्छ।
हामीले उहाँ लगेर छोड्यौँ नि, यसो हेरेको साह्रै राम्रो लाग्यो कि मलाई। छोड्नु बित्तिकै फेरि चाहिँ गएर त्यो घाँस सास खान थाल्यो। तर हेर्दाखेरि कस्तो मासु खाला जस्तो छ होइन, मासु खाने टाइपको छ, तर घाँस खाने कि अचम्म लाग्यो।
हिँडिरहनु भएको छ त्यहाँसम्म।